पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
तिवारी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
यहाँहरूले पनि स्वागत छ।
हजुर कहिलेदेखि हुनुहुन्छ यस नगरपालिकामा र अहिलेको व्यस्तता अवस्था के हो, तपाईँहरूको कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
म यो नगरपालिकामा 2076 साल वैशाख महिनादेखि आएको हो। कर्मचारीहरूको यो सङ्घीयता कार्यान्वयनपछि जब कर्मचारीहरूको समायोजन भयो, सङ्घीय सरकारबाट निजामती कर्मचारीबाट स्थानीयता प्रदेशतामा समायोजन भएकै बेलामा 2075 साल फागुन चैत महिनाको निर्णयअनुसार म चाहिँ यहाँ 2076 साल वैशाख 16 गतेदेखि यो बाणगंगा नगरपालिकामा आएर हाजिर भएको।
यो आर्थिक वर्षका लागि भनेर तपाईँहरूले बजेट, नीति, कार्यक्रम सबै ल्याइसक्नु भएको छ होइन सर?
हजुर,
विशेष प्राथमिकता नगरपालिकाले कुन कुन क्षेत्रलाई दिन्छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
नगरपालिकाले यो बाणगंगा नगरपालिकामा समृद्ध नगरपालिका बनाउनको लागि पूर्वाधार क्षेत्र भए, त्यसपछि तपाईँको अन्य क्षेत्रहरूको साथसाथै त्यसका स्थानीयताले गर्नुपर्ने जुन जुन क्षेत्रमा कार्यहरू छ तिनीहरूको साथसाथै यो कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेर यो नगरपालिकाले कार्ययोजना बनाएको र यो नगरपालिकामा 2078 सालमा पञ्चवर्षीय आवधिक योजना निर्माण भएको र कृषि क्षेत्र अन्तर्गत विभिन्न कार्यहरूको माध्यमबाट, विभिन्न योजनाहरूको माध्यमबाट आर्थिक समृद्धि ल्याउनमा सहयोग पुग्ने उद्देश्यले कृषि क्षेत्रका अन्तर्गत कृषि क्षेत्र र पशुपालन, पशुपन्छी विकास क्षेत्रका विकासका लागि निर्माण भएका आवधिक योजना अनुसार निर्माण भएका कार्यक्रमहरू 2078 सालकै बजेटबाट हामीले कार्यान्वयन गरेर अहिले त्यसैलाई मूर्त रूप दिएर हामी कार्यक्रम अगाडि बढाइराखेका छौँ।
तपाईँ पशु चिकित्सक हुनुहुन्छ होइन सर?
हजुर
कृषिमा धेरै सम्भावना पनि रहेको छ हाम्रो यस नगरपालिकामा।
हजुर,
कृषक किसानहरूलाई तपाईँहरूले के कस्ता सेवा सुविधाहरू दिन सक्नु भएको छ, आवश्यक के हो किसानका, के पहिचान गर्नु भएको छ सर?
हामीले सबभन्दा पहिले के बुझ्नुपर्छ भने अब मैले लाइभ स्टकको कुरा मात्रै गर्दाखेरि पशुपन्छी विकास क्षेत्रको मुख्य उद्देश्य हो स्थानीयता, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहका सरकारलाई अर्थात् समष्टिगत रूपमा राष्ट्रलाई दुध, मासु र अन्डामा आत्मनिर्भर गराई कृषकहरूको जीवन स्तरलाई माथि उकास्ने, भनौँ गरिबी न्यूनीकरणमा सहयोग गर्ने, खाद्य पोषण जस्ता संवेदनशील कुरामा सहयोग गर्ने, रोजगारीको सिर्जना गर्ने, यस्ता कार्यहरू गरेर यसलाई पशुपन्छी विकास क्षेत्रलाई एउटा मुख्य पेसाकै रूपमा अपनाएर यसलाई हामीले आर्थिकसित जोड्न सकिन्छ। अब जस्तै भन्नुपर्दा हामीले आवधिक योजनामा यो नगरपालिकाले 3 वर्षमा दुधमा आत्मनिर्भर, 4 वर्षमा मासुमा आत्मनिर्भर र 5 वर्षमा अन्डामा आत्मनिर्भर राख्ने उद्देश्य लिएका थियौँ, योजना निर्माण गरेका थियौँ र सोही योजना अनुसार हामीले साल बसाली कार्यक्रमहरू सञ्चालन गर्दै आयौँ, जसको फलस्वरूप गएको गत 2081 अर्थात् भनौँ 80-81 सालमै 81 साल असाढ मासान्तसम्म हामीले यो नगरपालिकाको सायद अधिराज्यमा दोस्रो अथवा तेस्रो नम्बरमा होला स्थलगत रूपमा पशुपन्छीको तथ्याङ्क र उत्पादनको तथ्याङ्क सङ्कलन गर्ने पहिलो नगर यो राज्यकै दोस्रो र तेस्रो र लुम्बिनी प्रदेशको पहिलो नगरपालिका हो। र जसको आधारमा हामी ती तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि बाणगंगा नगरपालिका अहिले दुधमा आत्मनिर्भर भएको देखिन्छ। यसको मुख्य आधार भनेको प्रति व्यक्तिलाई 91 लिटर प्रति वर्ष दुधको आवश्यकता पर्छ। यो राष्ट्रिय मापदण्ड हो। विश्व खाद्य सङ्गठनको भनौँ उसको उद्देश्य हरेक व्यक्तिले वर्षमा 91 लिटर पाउनुपर्छ भन्ने मुख्य उद्देश्य हो। र हाम्रो यो 81 साल असाढ मासान्तसम्म हेर्ने हो भने हामी कहाँ दुध उत्पादन 91,25,445 लिटर दुध उत्पादन भएको नगरपालिकाभित्र देखिन्छ। र यो नगरपालिकालाई 2078 सालको राष्ट्रिय जनगणना अनुसार यहाँको जनसङ्ख्या 96,714 रहेकोमा प्रति व्यक्ति 91 लिटरको दरले 88,900 समथिङ लिटर दुध आवश्यक पर्ने देखिन्छ। जसको फलस्वरूप हामीसित अहिले 93 लाख लिटर दुध हुँदाखेरि एक प्रति व्यक्ति 93.5 लिटर दुध आएको देखिन्छ र हाम्रो 94.1 समथिङ दुध आएको देखिन्छ, जसले गर्दा हामीले 3 पोइन्ट समथिङ लिटर दुध प्रति व्यक्तिले उपभोग गर्नुभन्दा बढी भएको, प्लस भएको देखिन्छ।
अब अनुदान पनि तपाईँहरूले दिनुहुन्छ किसानहरूलाई, कृषकहरूलाई।
हजुर हजुर,
यो अनुदान लिनको लागि पनि केही प्रक्रिया पुरा गर्नुपर्छ होला तिवारी सर, होइन?
हो हो।
के के गर्नुपर्छ होइन? र अनुदानको यो उपलब्धिहरू प्रतिफल कस्तो आइरहेको अवस्था हो हाम्रो नगरपालिकामा?
यो नगरपालिकामा हामी विगतका कुरा गर्ने हो भने 2076 सालमा म यहाँ आएको समयमा जम्मा 35 देखि 40वटा जति पशुपन्छी फार्महरू थिए। गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा सबै गरेर 35 देखि 40वटा जति थिए। र हालको अवस्थामा 81 साल असाढ मासान्तसम्म हामी कहाँ जम्मा 527 व्यावसायिक फार्महरू छन् र यसमध्ये 67वटा गाईको छ, 115वटा भैँसीको छ। यो गाई मात्रै पालेका, भैँसी मात्रै पालेका र गाई र भैँसी दुवै मिसाएर पालेका 130-35वटा जति छन्। त्यसपछि बाख्राको 60वटा फार्म छ, कुखुराको 20वटा फार्म छ, माछाको 61वटा फार्महरू हामीसित छ र बङ्गुरको हामीसित 16वटा फार्महरू छ। त्यसरी गरेर हामीसित अहिले 527 फार्महरू यो नगरपालिकामा छन्। र यहाँले भन्नुभएको अनुदान हामी कसरी दिइराखेका छौँ, कसरी बढावा गरिराखेका छौँ भने यसको लागि बाणगंगा नगरपालिकाले पशुपन्छी विकास क्षेत्रकै लागि मुख्य रूपमा हालसम्म हामीले 8वटा कार्यविधि र निर्देशिकाहरू तयार गरिसकेका छौँ र ती कार्यविधि र निर्देशिकाकै अधीनमा रहेर हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ। अनुदानका कुराहरू भए यसमा सबभन्दा पहिले किसानहरूले आफ्ना फार्मलाई दर्ता गर्नुपर्ने हुन्छ र दर्ता प्रक्रियामा त्यसका पनि फार्मका मापदण्डहरू छ। गाईको लागि 5वटा दुना गाई हुनुपर्ने, भैँसीको लागि 5वटा न्यूनतम दुना भैँसी हुनुपर्ने, बाख्राको हकमा 15वटा पाठापाठी सहित 25वटा बाख्रा हुनुपर्ने, बुङ्गुरको हकमा 5वटा माउसहित 25वटा बुङ्गुरहरू हुनुपर्ने र कुखुराको हकमा न्यूनतम 200 जति कुखुराहरू भएपछि हामीले फार्मको रूपमा दर्ता गर्छौँ र त्यही दर्ता प्रक्रिया र कार्यविधि अनुसार हामीले कार्यक्रमहरू सम्पन्न गर्छौँ। र किसानहरूलाई अनुदान दिँदाखेरि हामीले अपनाउने त्यो कार्यविधिमा तोकिएका मापदण्डहरू जस्तै मूल्याङ्कनका आधारहरू, त्यस्ता स्थलगत अनुगमनहरू र कार्य सम्पन्न भइसकेपछि उहाँहरूले सम्झौता अनुसार कार्य गरेको नगरेको त्यसको हामी अन्तिम अनुगमन गरेर त्यसपछि उहाँहरूले दिएको बिल फर्चौट गर्छौँ। त्यो हाम्रो 50% लागत सहभागितामा हामीले कार्यक्रम सञ्चालन गरेका हुन्छौँ। र त्यसरी एक व्यक्ति एउटा फर्मले एक वर्षमा पाएको, अहिले भनौँ यो वर्षमा अनुदान पाएछ भने 2 वर्ष त्यसलाई प्राथमिकतामा नराखेर अरू बाँकी रहेका फार्महरूलाई प्राथमिकतामा हामी ल्याएर अगाडि दिन्छौँ।
अब यो भनिदिनु सर, पशुपन्छी मत्स्यमा बिमा कतिको प्रभावकारी रहेको छ हाम्रो जिल्लामा अथवा यो नगरपालिकामा के छ?
अब जिल्लाको त कुरा हामी नगरौँ, बाणगङ्गाको मैले मात्रै कुरा गर्दाखेरि यो नगरपालिकामा हामीले गत वर्षदेखि पशुपन्छी बिमामा पनि कृषकहरूले तिर्ने प्रिमियममा 50% अनुदान दिइराखेका छौँ।
नगरपालिका।
जस्तै 1 लाख गाईको किसानले प्रिमियम तिर्दाखेरि 1250 रुपियाँ उसले बुझाउनु पर्ने हुन्छ किसानले भने नगरपालिकाले उसले बुझाएको प्रिमियमको रसिद जुन हुन्छ त्यसमा हामीले किसानहरूलाई जस्तै बिमा गरिएको पशुको फोटो, किसानको अथवा फार्मको दर्ताको प्रतिलिपि अथवा किसान दर्ता छैन भने आम किसानले पनि पाए उसको नागरिकता राख्छौँ र त्यसपछि त्यही इन्सुरेन्स कम्पनीले जारी गरेका बिमा पोलिसी तीस र गाईका अथवा भैँसीका अथवा बाख्रा बुङ्गुरका फोटोहरू हामी समावेश गर्छौँ ट्याग देखिने गरी र उसले बुझाएको रकमको 50% नगरपालिकाले अनुदान दिइराखेको छ। जस अन्तर्गत हामी गत वर्षमा लगभग यहाँ 235-40 जति सेवाग्राहीहरूलाई, पशुपालक कृषकहरूलाई अनुदान दिएका थियौँ भने अहिले हाम्रो यो असाढ महिनामा मात्रै थाहा हुन्छ, किनभने हामीले जेठ महिनासम्म तपाईँको श्रावण 1 गतेदेखि जेठ मासान्तसम्म जति किसानहरूले बिमा गराउँछन् आफ्ना पशुपन्छीहरूको निवेदन सङ्कलन गर्छौँ र असाढको पहिलो हप्तामा त्यसलाई कम्पाइल गरेर हामी भुक्तानीको लागि आर्थिक प्रशासनमा पेश गर्छौँ।
अब यो भनिदिनु सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस नगरपालिकामा खास के हुन्? अब प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, त्यसै गरेर मेयर उपमेयर हुनुहुन्छ, उहाँहरूले बेला बखतमा कर्मचारीहरूलाई दिने निर्देशनहरू र तपाईँहरू र उहाँहरूको बीच छलफल सल्लाहहरू के कस्ता कुरामा हुन्छन् भनिदिनुहोस् न।
हजुर, हाम्रो यो बाणगंगा नगरपालिकामा लगभग योजना निर्माणदेखि लिएर जे जति कार्यहरू नगरपालिकाबाट सम्पादित हुन्छन् ती कार्यक्रमहरूको बारेमा यो पालिकाभित्र रहेका सम्पूर्ण शाखा प्रमुखहरूलाई थाहा हुन्छ र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, श्रद्धेय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, उहाँहरूले पनि महिनामा 2 पटक 3 पटक मिटिङ नै बसेर ती कार्यक्रमहरू कुन शाखाका कार्यक्रमहरू बाँकी भएका छन्, कुन शाखाका कार्यक्रमहरू अगाडि बढिराखेका छन्, के कस्ता अवस्थामा छन्, स्थलगत रूपमा पनि गएर उहाँहरू हेरेर त्यसलाई कार्यान्वयनमा ल्याउनुहुन्छ र हरेक कुराहरूको नगरपालिकामा सम्पूर्ण शाखा प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू र नगर प्रमुखको प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतका टिममै मिटिङमै बसेर यी कुराहरूको छलफल भएर हामी अगाडि बढ्छौँ।
भविष्य योजना यस नगरपालिकाको के हो? भविष्यमा कस्तो नगरपालिका बनाउने, यसलाई नमुना नगरपालिका, समृद्ध नगरपालिका बनाउनको लागि के गरिनुपर्छ तिवारी सर?
यसको लागि समृद्ध नगरपालिका र नमुना नगरपालिका निर्माण गर्नको लागि मेरो व्यक्तिगत विचारमा हामीले यो पालिकाबाट दीर्घकालीन योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ। यो साना साना योजनाहरूले गर्दा यसलाई हामी मूर्त रूप दिन सक्दैनौँ जबसम्म दीर्घकालीन योजनाहरू निर्माण हुँदैन र निर्माण मात्रै होइन, सम्पन्न पनि हुनुपर्छ। बरु 10वटा निर्माण त्यो सम्पन्न गराउनुको सट्टा दुईटा मात्रै, चारवटा मात्रै सम्पन्न गरायो भने त्यसले पनि नगरपालिकाको एउटा पहिचानको रूपमा अगाडि बढ्छ। र ती योजनाहरू जनप्रतिनिधिज्यूहरू, यहाँका सरोकारवालाहरू र स्थानीयतामा र नगर जिल्लामा भएका राजनीतिक व्यक्तित्वज्यूहरूको सबैजनाको सहयोग र सद्भावले हामीले अगाडि बढ्न सक्यौँ भने यो नगरपालिकालाई प्रदेशकै नमुना नगरपालिकाको रूपमा र आर्थिक समृद्धिको रूपमा हामी अगाडि बढाउन सक्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस नगरपालिकाको बारेमा तिवारी सर, हजुरलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ, नमस्कार छ।